श्री कयामतनामा बडा नेपाली स्वरूपको छैटौं प्रकरण। छत्रसाल भन्नुहुन्छ, श्री प्राणनाथजीले मलाई यस प्रकार भन्नुभयो, सद्गुरु श्री देवचन्द्रजीले उहाँलाई सम्झाउँदै भन्नुभएको थियो, हे ब्रह्मात्माहरू हो, हामी तिमीहरूका लागि यो सन्देश लिएर आएका छौँ। तिमीहरूलाई जागृत गर्नका लागि म परमधामबाट यहाँ आउनु पर्यो। कुरान आदि धर्मग्रन्थमा पनि सर्वत्र तिमीहरू र हाम्रो कुरा लेखिएको छ, त्यसलाई ध्यानपूर्वक हेर्नु। रसुल मुहम्मदले कुरानमा रुह अल्लाह र इमाम महदीलाई पवित्र भनेका छन्। त्यसमा ब्रह्मात्माहरूलाई श्री श्यामाजीको विशिष्ट समुदाय भनेको छ। तिनीहरूको महिमा शब्दद्वारा अभिव्यक्त गर्न सकिँदैन। मलाई श्री प्राणनाथजीले यस प्रकार भन्नुभयो, कुरानमा जे लेखिएको छ म त्यसै प्रकार भनिरहेको छु। ब्राह्मी आज्ञा बिना म एक शब्द पनि अभिव्यक्त गर्दिन। या त म रसुल मुहम्मदको हदिस ग्रन्थको साथी दिएर भन्नेछु, किन यसलाई कसैले सत्य सम्झिनुन् या असत्य मानेर क्रोध गरून्। यस प्रकार साथी दिएर सत्य कुरा गर्दछु। जसलाई शङ्का भए ती कुरान हेरेर आफ्नो शङ्का मेटाउन सक्दछन्। अहिलेसम्म कुरानको कर्म विधान नै प्रकट भएको थियो। जब श्री प्राणनाथजीले त्यसको गूढ रहस्यलाई यथार्थ रूपमा स्पष्ट गरिदिनु भएको छ। अब कुरानको गूढ अर्थ स्पष्ट भएपछि त्यसको कथन अनुसार कयामतको समय आयो। 16औं पारामा यसरी लेखिएको छ, सबै मानिसहरूले कर्म मार्गलाई नै बुझे। त्योभन्दा अगाडि यथार्थ ज्ञान कसैलाई पनि प्राप्त भएन। यी 14 लोकका सबै जीव स्वर्गादि लोकसम्मको नै चिन्तन गर्दछन्। जबसम्म रसुल मुहम्मद आएका थिएनन् तबसम्म कसैले पनि अक्सा मस्जिदलाई नमन गर्न छोडेका थिएनन्। मेराजनामामा यस प्रकार उल्लेख छ, जब रसुल मुहम्मदलाई परमात्माको दर्शन भयो त्यसबेला उहाँ अक्सा मस्जिदको शिरमा पाउ राखेर पीठ फर्काएर जिब्रिल फरिस्ताका साथ अगाडि बढेका थिए। दर्शन भएपछि तिनीहरूलाई 14 लोक तथा त्योभन्दा पर शून्य निराकारको शुद्धि भयो। जसलाई शास्त्रमा शून्य निराकार भनेको छ त्यसैलाई उनीहरूले बेचु तथा बेचुकु भनेका छन्। यी सबैलाई छोडेर ती अगाडि गएर चिन्मय वनमा प्रवेश गरे। जिब्रिल पनि यसै अक्षरधाममा रोकियो। त्योभन्दा पर अक्षरातीत परमधाम छ। जिब्रिल अक्षरधामबाट अगाडि कुनै पनि प्रकारले अगाडि जान सकेन र त्यसले भन्यो, अक्षरातीतको तेजले मेरो पखेटा बलिरहेका छन्। त्यहाँ एक रसुल मुहम्मद नै पुग्न पाए, जसलाई परमात्माले संकेतमा अनेक कुरा भने। यहाँ यो पनि उल्लेख छ, त्यसबेला परमात्माले मुहम्मदलाई आफ्नो कृपाको त्यो समुद्र देखाउनु भयो, जसको पानी मिश्री भन्दा पनि मिठो थियो। त्यसका किनारमा एक मुर्गा आफ्नो चुच्चोमा खरानी लिएर बसेको थियो। यसबाट तिनीहरूलाई यो संकेत दिइयो, श्री श्यामाजी र ब्रह्म आत्माहरूले नश्वर खेल हेर्नका लागि जगतमा मानव तन धारण गरे। यसै गरी अक्षर ब्रह्मको तेज रूपा ईश्वर सृष्टिले पनि मानव तन धारण गरे। अर्को संकेतमा रसुल मुहम्मदलाई आज्ञा दिइयो, तिमी आफ्नो दायाँतिर हेर, मोती रूप आत्माहरूका मुखमा मौनताको ताला लागेको छ। तब रसुल मुहम्मदले सोधे, यी आत्माहरूका मुखमा यो ताला किन लगाइयो? तब परमात्माले तिनीहरूसँग भने, तिनीहरूका आत्माले अपराध नश्वर खेल हेर्ने इच्छा गरे। यी तालाको साँचो तिम्रा हातमा छ। जब यिनका ताला खुल्नेछन्, यी जागृति हुनेछन्, तब तिमीहरू सबै मिलेर परमधाम फर्किनु। यस प्रकारका यी सबै कुरा कुरानमा संकेतले भनिएको छ, तर यी रहस्यलाई तिनै बुझ्न सक्दछन् जसलाई कयामतको समयको अवतार इमाम महदीको उपाधि प्राप्त भएको छ। रसुल मुहम्मदले परमात्मासँग अरू पनि अनेक कुरा गरेर परमात्माद्वारा भनिएका 90,000 शब्दलाई आफ्नो हृदयमा धारण गरे। तीमध्ये 30,000 शब्दको ज्ञान जगतमा प्रकट गर्ने आज्ञा प्राप्त भयो। अन्य 30,000 शब्दको अर्थ प्रकट गर्नु अथवा नगर्नु यो तिमी माथि नै निर्भर छ।
शेष 30,000 शब्दमा कयामतको समय सुनिश्चित हुनेछ। अमेट सालन अध्यायमा यो कुरा विभिन्न प्रकारले संकेतमा भनिएका छन्। जब कुरानमा निर्दिष्ट यी वचन स्पष्ट हुनेछन् तब निश्चित सम्झनु कि कयामतको समय आइपुग्यो। कुरानमा जति 12,000 ब्रह्मात्माहरूको उल्लेख छ तिनीहरूको महिमाको कुनै सीमा छैन। तिनीहरूको इच्छाबाट नै इसराफिल प्रकट भएको हो, जो सबै फरिस्ताहरूमा श्रेष्ठ भनिएको छ। जो आत्माहरू परमधामका छन् ती समान अरू कोही पनि परमात्मा नजिक छैनन्। ती आत्माहरू मानिसको आकृतिका छन्। नश्वर जगतका अरू मानिस तिनमा प्रतिबिम्ब समान हुन्। 18औं पारामा पनि यस प्रकार उल्लेख छ। परमात्माले यी आत्माहरूलाई दिव्य परमधामबाट यस जगतमा अवतरित गराएका छन्। यिनका मन, वचन र कर्म ज्ञानको प्रकाशले परिपूर्ण हुनेछन्। ती जगतमा तारतम ज्ञानको प्रकाश फैलाउनेछन्। जति जीवहरूको उत्पत्ति शून्य निराकारबाट भएको छ तिनीहरूलाई नै अवज्ञाकारी भनिएको छ। ती आफ्नो मनमा स्थित इब्लिसको मार्गदर्शन अनुसार उल्टो चक्रमा घुम्दछन्। तिनका कार्य र व्यवहार अज्ञान रूप अन्धकारले प्रेरित हुन्छन्। त्यसैगरी 18औं पारामा यो पनि लेखिएको छ, ब्रह्मात्माहरू कुरानमा वर्णित राम्रा सिद्धान्तबाट विचलित हुँदैनन्। ईश्वरीय सृष्टिको अवतरण पनि त्यसै सिद्धान्त पालनका लागि भएको हो। स्वयं जिब्रिल फरिस्ताद्वारा कुरानको यो सन्देश आएको छ। जब इसराफिलले ब्रह्मज्ञानको दुन्दभी बजायो तब सबै ईश्वरीय सृष्टि त्यसको प्रकाशले ओतप्रोत भए। कुरानको 30औं पारा इना इन्जुलनामा यो विवरण दिइएको छ। ईश्वरीय सृष्टि पनि श्रेष्ठ ब्रह्मात्माहरू नजिक नै अक्षरधाममा छिमेकीका रूपमा रहन्छन्। ती पनि परमात्माको आज्ञा प्राप्त गरेर ब्रह्मात्माहरूका साथ महिमामयी रात्रिका तिनै खण्डमा यस जगतमा अवतरित भएका छन्। ब्रह्मात्माहरू तथा ईश्वरीय सृष्टि परमात्माको जोश लिएर अवतरित भएका हुन्। तिनीहरूले यस जगतमा अवतरित भएर श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 7औं प्रकरण। महामती श्री प्राणनाथजीले मसँग भन्नुभयो, हे सौभाग्यवती आत्मा, तिम्रो शोभा यस जिब्रोद्वारा अभिव्यक्त हुन सक्दैन। ब्रह्मात्माहरूको यस समुदायलाई परमात्माले धेरै सम्मान दिनुभएको छ। उहाँले मलाई यस्तो पनि भन्नुभयो, सद्गुरु श्री देवचन्द्रजीका चरण कमल मेरा शिरमा छन्। उहाँ सबै धर्मका पैगम्बर कहलाउनुभयो। उहाँलाई हजरत ईसा अथवा रुह अल्लाहका नामले सम्बोधन गरिएको छ। कुरानमा जसरी भनिएको छ म त्यस्तै भनिरहेको छु। यस प्रकार रसुल मुहम्मद, रुह अल्लाह, सद्गुरु र इमाम महदी श्री प्राणनाथजी यी तिनै मिलेर उहाँले मलाई आत्मिक आहार प्रदान गर्नुभयो। मैले उहाँहरूका वचन शिरोधार्य गरेको छु। उहाँहरूले मलाई अखण्ड द्वार खोल्ने साँचो स्वरूप तारतम ज्ञान पुरस्कारका रूपमा दिनुभएको छ। कुरानमा विभिन्न पारा तथा सुरतमा यसको साथी दिइएको छ। यसै प्रकार हदिसमा पनि यसको उल्लेख छ। यी धर्मग्रन्थहरूका अतिरिक्त म अरू एक शब्दको पनि उच्चारण गर्ने छैन। कुरान आदि ग्रन्थहरूमा सराहका 52 प्रकारको नियम भनिएको छ। त्यसको पालन गर्ने मुसलमान कहलाउँछन्। यो नियम कयामतको समयसम्मका लागि भनिएको थियो। अनेक मानिसहरूले साँचो हृदयले त्यसको पालन गरेर स्वयंलाई पवित्र माने। यस्तो भक्तिलाई कर्मकाण्डको उपासना भनिएको छ। कुरानको गूढ अर्थ स्पष्ट भएपछि कयामतको समयमा यसको फल प्राप्त हुनेछ। अब परका द्वार खोलेर परमात्माको परिचय गराइदिएको छ। त्यसकारण कयामतको समय आउने वचन सिद्ध भएको छ। कुरानको 5औं पारामा यस प्रकारको उल्लेख छ, तपाईहरू त्यसलाई राम्ररी हेर्नुहोस्। हिन्दूहरूमाथि परमात्माको अपार कृपा भएको छ। अन्तिम समयमा परमात्मा यसै समुदायमा अवतरित भएका छन्। जगतका सबै अवतारी पुरुष यस समय यसै समुदायमा प्रकट भएका छन्। त्यसकारण भारतवर्षलाई अवतारहरूको देश भनिएको छ। योभन्दा पहिले जति पनि पैगम्बर प्रकट भए ती सबै यहुदीको समुदायमा प्रकट भएका छन्।
जसरी पूर्वमा पनि पैगम्बर मुसलमानदेखि भिन्न यहुदीहरूमा प्रकट भएका छन्, त्यसैगरी यस अन्तिम समयमा पनि मुस्लिमदेखि भिन्न हिन्दूहरूमा पैगम्बरको अवतरण भएको छ। यी अवतारहरूको सम्पूर्ण शोभा श्री प्राणनाथजीलाई प्राप्त भयो। कुरानमा सर्वत्र यही कुरा लेखिएको छ, तपाईहरू त्यसलाई राम्ररी हेर्नुहोस्। मानिसहरू यस अन्तिम अवतार इमाम महदीको प्रतीक्षा मुस्लिमहरूमा गरिएका छन्। तिनीहरूलाई यो थाहा छैन कुरानमा के लेखिएको छ। कुरानको प्रथम पारामा नै यो जानकारी दिएको छ। म त्यसैलाई यहाँ प्रकट गरिरहेको छु। त्यहाँ अलिफ, लाम र मिम यी तिनै अक्षरलाई सबैभन्दा श्रेष्ठ भनिएको छ। जुन मानिसहरूलाई यी गूढ अक्षरको पनि जानकारी छैन, तिनीहरूले यी अक्षरलाई अनावश्यक सम्झेर कुरानदेखि अलग भने। हदिस आदि ग्रन्थहरूमा यी अक्षरहरूको तात्पर्य परमात्मा नै जान्नुहुन्छ यस्तो भनेर यिनको सीमा बाँधिदिए। जब कुरानमा यस प्रकार भनिएको छ तब ज्ञानीहरूले पनि त्यसको अर्थ स्पष्ट गर्ने दावा गरेनन्। कुरानमा विभिन्न स्थानमा यस प्रकार लेखिएको छ, अर्को पारामा यसलाई अरू स्पष्ट गरिएको छ, जुन स्वरूपले प्रकट भएर यी अक्षरहरूको रहस्य स्पष्ट गरेका छन्। त्यस विषयमा हृदयपूर्वक विचार गर्नुहोस्। यी अन्तिम मुहम्मद इमाम महदीलाई यो शोभा दिइएको छ। उनले नै कुरान आदि धर्म ग्रन्थहरूको गूढ रहस्य स्पष्ट गरेका छन्। यो गूढ रहस्य ब्रह्मात्माहरूद्वारा नै प्रकट हुनेछ। तिनीहरूलाई नै श्रेष्ठ समुदाय भनिएको छ। यिनै ब्रह्मात्माहरूलाई अन्तिम मुहम्मद इमाम महदीको परिचय छ। तिनै कुरानको गूढ रहस्य बुझ्दछन्। यी स्वरूपलाई जुन रूपमा चिन्नु पर्दछ तिनीहरूले त्यसै रूपमा चिने। यी ब्रह्मात्माहरूका हृदयमा कुनै प्रकारको शङ्का छैन। यिनका लागि तौरात कलश ग्रन्थको ज्ञान दिइएको छ। सम्पूर्ण संसारलाई यो सुख प्रदान गर्नेछन्। कुरानको 29 पारामा लेखिएको छ, परमात्मा जसलाई सम्मान दिनुहुन्छ तिनीहरूसँग किन ईर्ष्या गर्ने? कुरानमा जुन ईसा रुहल्लाह पैगम्बरको अवतरणको कुरा गरिएको छ, ती परमात्माको दिव्य सन्देश तारतम ज्ञान लिएर सद्गुरु रूपमा अवतरित हुनुभएको छ। अरू पैगम्बर जो यहुदी जातिमा प्रकट भएका हुन्, उहाँ अहिले हिन्दूहरूमा अवतरित हुनुभएको छ। कुरानमा ब्रह्मात्माहरूको समुदायलाई इसराइलको वंशज भनिएको छ। तिनीहरूलाई नै याकूब पैगम्बरको सन्तान भनिएको छ। कुरानमा यो पनि भनेको छ, जब रसुल मुहम्मद रुहल्लाहका साथ सम्मिलित हुनेछन् तब उनको नाम अहमद हुनेछ। उनका साथ उनको तौरात र कुरानको ज्ञान हुनेछ। जसलाई यस स्वरूपको परिचय हुने छैन त्यसलाई रद्द मानिनेछ। जसरी पैगम्बरहरूको अवतरणबाट यहुदी समुदायको भाग्योदय भएको थियो, त्यसैगरी कियामतको अन्तिम समयमा सबै अवतारहरूका साथ विजाविनन्द बुद्ध निष्कलङ्क अवतरण हिन्दूहरूमा भएपछि यस समुदायलाई अति श्रेष्ठता प्राप्त भयो। परमात्माको यो अवतार सद्गुरु रूपमा भएको छ। जो यी स्वरूपमाथि विश्वास गर्दैन त्यो अब। श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको आठौं प्रकरण। कुरानको अन्तिम 30औं पाराको 17औं अध्यायमा कुरानको आन्तरिक रहस्यको यथार्थताको उल्लेख भएको छ। त्यहाँ ब्रह्मात्माहरूको प्रशंसा सन्दर्भमा जे कुरा लेखिएको छ म त्यसलाई अभिव्यक्त गर्दछु। तपाईहरू सबै त्यसमाथि विचार गर्नुहोस्। त्यहाँ यो उल्लेख छ, ब्रह्मात्माहरूले दज्जालबाट छुटकारा पाए, ती सबैको मनोकामना पूर्ण भयो। जसका साथ यस्तो घटना घटेको छ तिनी सत्यनिष्ठ उपासनामा छन्। रसुल मुहम्मदले यो पनि भनेका थिए, तिमी परमात्माका सेवक हौ, त्यसकारण तिम्रा दृष्टि उनको नमनप्रति हुनेछ। तिमी सधैँ उनीसँग डराऊ। रसुलका यी कुरालाई जसले स्वीकार गर्यो त्यसले परमधाममा परमात्माको निकटताको अनुभव गर्यो। रसुल मुहम्मद स्वयं आकाशतिर हेरेर नमाज पढ्दथे। त्यसबेला जिब्रिलद्वारा आयत आयो। त्यसमा भनिएको थियो, आकाशतिर हेरेर होइन, आत्मातिर हेरेर प्रार्थना गर।
तब रसुल मुहम्मदले आकाशतिरबाट आफ्ना दृष्टि हटाए। तब रसुल मुहम्मदले परमधामलाई दृष्टिमा राखेर नमन गरे। त्यो चिन्मय भूमिको हो। लवाब नामक पुस्तकमा उल्लेख छ, जो यसरी परमधामलाई दृष्टिमा राखेर नमन गर्दछ त्यसलाई परमधामको अनुभवको लाभ प्राप्त हुनेछ। दिव्य परमधाम परमात्माको घर हो। ती परमात्माका चरणमा दृष्टि राखेर उनलाई नमन गर्नु पर्दछ। यस प्रकार परमात्माका चरणमा नमन गर्ने सौभाग्य तब प्राप्त हुन्छ जब परमधामको दिव्यताको दर्शन गर्ने चाहना उत्पन्न हुन्छ। जब यस प्रकारको नमनबाट परम आनन्दको अनुभव हुन थाल्छ तब भूलवश शून्य निराकार अथवा मूर्तिमा ब्रह्म मानेर गरिने उपासना स्वतः छुट्दछ। जब परमात्माका चरणलाई हृदयमा धारण गरेर उनको उपासना गर्न लागियो भने तब दायाँ बायाँ अर्थात् कर्मकाण्ड आदिबाट आफ्ना दृष्टि छुट्दछ। जब ब्रह्मात्माहरूलाई परमात्माको दया प्राप्त हुन्छ तब तिनले परमधाम मूल मिलावाको मर्म बुझ्दछन्। यस प्रकार गरिएको प्रार्थना परमात्माद्वारा स्वीकृत भएपछि तिनलाई परम आनन्दको अनुभव हुन्छ। यस प्रकार ऋण चुकाउने ध्येयले गरिने कर्मकाण्डको उपासनाको दायित्व ब्रह्मात्माहरूबाट स्वतः छुट्यो। ब्रह्मात्माहरू उऋण भए। परमधाममा परमात्माले तिनीहरूसँग भने, तिमीहरू जगतमा गएर मलाई भुलेर आगो, पानी र पत्थरको पूजा गर्नेछौ। अब परमात्माका चरणमा नमन गर्नाले ब्रह्मात्माहरू त्यो भुल्ने दोषबाट मुक्त भए। म यस रहस्यलाई स्पष्ट गरेर सत्य र असत्यको निरूपण गरिदिन्छु। जब रसुल मुहम्मद अरबमा आए त्यसबेला त्यहाँ मानवहरूमा पाशविक वृत्ति बहरुल हैवान अधिक थियो। त्यसकारण त्यसबेला रसुल मुहम्मदले परमात्माको आज्ञा रूपमा ती मानिसहरूलाई कर्मकाण्डको कठोर नियमको पालन गराए। अब त श्री प्राणनाथजीको अवतरणबाट ब्रह्मज्ञानको सागर नेपाली स्वरूप लहराउन लागेको छ। कसैको हृदयमा कुनै पनि प्रकारको शङ्का बाँकी छैन। यस ब्रह्मज्ञानको सागरमा परमात्मा श्री श्यामाजी र ब्रह्मात्माहरूको चिन्मय लीलाको विवरण छ। जो ब्रह्मात्माहरू आफ्नो सुरता दायाँ बायाँबाट हटाएर ती परमात्माका चरणमा समर्पित हुन्छन् र विश्वास र प्रेम रूपी दुवै हातबाट उहाँका चरण समात्दछन्, तिनैले उहाँको निकटताको अनुभव गरेर प्रत्यक्ष कुरा गर्न सक्दछन्। जब परमात्मा स्पष्ट हुन्छ अर्थात् हृदयमा उहाँको स्वरूप अङ्कित हुन्छ तब हृदयबाट लौकिक चाहना छुट्दछ। ब्रह्मात्माहरू परमात्माको हार्दिक प्रेमको मर्म बुझेर प्रियतम प्रभुको प्रेम सागरमा निमग्न हुन्छन्। यस्ता आत्माहरूका यी स्पष्ट लक्षण हुन्। ती परमात्माको शोभारूप समुद्रमा निमग्न हुन्छन्। यस रहस्यलाई जसले जानेको छ त्यसैले निश्चित रूपले यस रहस्यलाई प्रकट गरेको छ। ब्रह्मात्माहरूका लागि सर्वप्रथम पूजा उपासना यही हो। ती यस रहस्यलाई स्पष्ट गर्ने शिरोमणि परमात्माको सेवामा आफ्नो जीवन व्यतीत गरून्। यस्ता परमात्माका साथ मित्रताको भाव उदय भएपछि तिनीहरूको सेवा प्रेम भावमा परिणत हुन जान्छ। हे आत्मा, जब तेरो लौकिक चाहना मेटियो तब तेरो मिलाप परमात्मासँग भयो। जबसम्म तेरो दृष्टि देहाभिमानतिर थियो तबसम्म तँलाई परमात्मा मिल्नु भएन। जबसम्म हृदयमा अहमता र ममता बनिरहन्छ तबसम्म अखण्ड आनन्दको अनुभव हुँदैन। त्यसकारण मुस्लिम फकीर आफ्ना गो, दडी, माला र लोता लिएर स्वयंलाई अपरिग्रही मान्न छोडिदिउन् र हिन्दू ब्राह्मण यज्ञोपवीत धारण गरेर स्वयंलाई सबैभन्दा उत्तम सम्झने भाव त्यागिदिउन्, किनभने यी दुवै चाहना लौकिक मानिएका छन्। यही बाहिरी कर्मकाण्ड हो। स्वयंलाई हिन्दू र मुस्लिम सम्झेर आफ्नो नै श्रेष्ठताको अहंकारमा बस्न छोडिदेऊ र केवल एक परमात्माका चरण ग्रहण गर। नश्वर जगतका मोह ममता रूप मिथ्याभिमानलाई हाँस्दै छोड र रुन्दै छोड्छौ भने पनि राम्रो कुरा हो, तर यसलाई आफ्नो मानेर रुँदै बस्दछौ भने अन्त्यमा छोड्नु नै पर्दछ। यस विषयमा कुनै शङ्का छैन। जब तिमीबाट यस्तो कार्य हुनेछ तब तिमीहरूलाई परमधामको सुगन्धको अनुभव हुनेछ। यसका अतिरिक्त जो मिथ्या व्यवहार गर्दछन् तिनीहरूलाई नै रसुल मुहम्मदले क्रोधमा आएर काफिर भनेका छन्। इमाम केसरीले आफ्नो पुस्तकमा लेखेका छन्, परमात्माले यी आत्माहरूको प्रशंसाका लागि नै रसुल मुहम्मदलाई 30औं पारामा नयाँ मन्त्र भनेका छन्। ती आत्माहरू श्रेष्ठ छन्, तिनका लागि नै परमात्माले यस समय अवतरित भएर तारतम ज्ञान रूप ब्रह्मवाणी प्रदान गरेर उनको शङ्का मेटाइदिनुभयो। जो यस बेला यी परमात्माको आज्ञाबाट विमुख भएर नश्वर जगतका कार्यमा नै लागिरहन्छन् र लौकिक कार्यद्वारा नै लौकिक आनन्दको अनुभव गर्दछन्, ती निश्चय नै मायाको छल प्रपञ्चका कार्यमा लागेका हुन्। ब्रह्मात्माहरूका वचन र व्यवहार दुवै पवित्र हुन्छन्। तिनका हृदयमा लेश मात्र पनि विकार हुँदैन। यस्तो जो निर्मल आत्माहरू छन् तिनै परमात्माका अङ्गना कहलाउँछन्। परमात्माप्रति सम्पूर्ण समर्पण नै उनका जीवनको दान हो भनिएको छ। सबै ब्रह्मात्माहरू परमात्माका चरणमा पूर्ण रूपले समर्पित हुनु छ। यस जगतमा साना ठुला जति पनि नरनारी छन् ती सबैका लागि यी सर्वोच्च कर्तव्य हो। परमधामका ब्रह्मात्माहरूले आफ्नो मनलाई दृढतापूर्वक वशमा राख्नु पर्दछ। यस जगतमा जति पनि निषिद्ध कर्म भनिएका छन् तिनका नजिक जानु तिनीहरूको काम होइन। यस्ता आत्माहरू आफ्ना या अर्काका सबै वस्तुहरूलाई लौकिक सम्झेर तिनीहरूदेखि हृदयपूर्वक संयममा रहन्छन्। त्यसकारण ती परमात्माप्रति पूर्ण समर्पित मानिएका छन्। मूल मिलावामा परमात्मा श्री श्यामाजीको दायाँतिर सिंहासनमा विराजमान हुनुहुन्छ। यी ब्रह्मात्माहरू उहाँकै अङ्ग स्वरूपा हुन्। ती ब्रह्मात्माहरू नश्वर जगतलाई सपना मानेर विषयतिर जाँदा इन्द्रियहरूमाथि ध्यान दिन्छन्। यस प्रकार यिनीहरूले दृढ निश्चय गरेका छन्, यीबाट कुनै पनि अपराध हुँदैन। यस्ता शुद्ध आत्माहरूले कयामतको समय चिनेका छन्। यी आत्माहरू इन्द्रियजन्य सुख चाहँदैनन्। एक क्षण पनि परमात्माको स्मरण बिना व्यर्थ हुन दिँदैनन्। जति पनि दुष्कर्म छन् तिनलाई इन्द्रियजन्य चाहना सम्झेर त्याज्य मान्दछन्। यसका विपरीत जो दुष्कर्मको खोजीमा रहन्छन् र यस्तो आचरण गर्दछन् तिनीहरूलाई नै काफिर भनिएको छ। यस्ता अत्याचारीहरू कियामतको दिन नचिनेर व्यर्थै नै सांसारिक दुःखमा भत्किरहन्छन्। परमात्माप्रति विश्वास गर्ने उहाँका अङ्ग स्वरूपा जो पवित्र आत्माहरू छन् तिनमा श्री श्यामाजी शिरोमणि हुनुहुन्छ। कुरानमा जुन संकेत दिएको छ ती यिनै पवित्र आत्माहरूका लागि हुन्। यी ब्रह्मात्माहरू परमात्माको धरोहरका रूपमा यस जगतमा अवतरित भएका छन्। त्यसकारण यहाँ पनि तिनको व्रत नियम आदि निश्चय नै परमात्माका लागि हुन्छ। सत्य उपासना पनि यिनैमा पाइन्छ। यी स्वयं प्रेम रूपी पानीमा स्नान गरेर पवित्र रहन्छन्। धर्मग्रन्थहरूमा जति भविष्यवाणी छन् ती अनुसार यिनै ब्रह्मात्माहरूका हृदय मन्दिरमा स्वयं परमात्मा विराजमान हुनुहुन्छ। यी आत्माहरू आफ्ना इन्द्रियमाथि ध्यान राख्दछन् र सधैँ परमात्माको सेवामा उभिरहन्छन् तथा धर्मग्रन्थका प्रमाणको मिलान गर्दछन्। जो कोही ब्रह्मात्माहरू छन् ती आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर परमात्माको उपासना गर्नेछन् र लौकिक विपत्ति आए पनि ती परमात्माको प्रेमबाट विचलित हुँदैनन्। धर्ममा पुष्ट भएर निरन्तर सेवामा लागिरहन्छन्। आफ्ना वचन अनुसार प्रकट भएका परमात्माप्रति सम्मान राख्दै सधैँ उनको आज्ञा पालन गर्दै रहन्छन्। ब्रह्मात्माहरू मूल परमधामबाट नै परमात्माको सेवा गर्दछन् र यस अन्तिम समयमा परमात्मा रूपमा प्रकट हुनुभएका श्री प्राणनाथजीको पनि शुद्ध भावनाले प्रशंसा गर्दछन्। जो धर्मनिष्ठ ईश्वरी सृष्टि छन्, यिनको दृढ विश्वास सम्बन्धमा पनि धर्मग्रन्थहरूमा ब्रह्मात्माहरू समान भनेर संकेत गरिएको छ।
यिनै ब्रह्मात्माहरूमा श्रेष्ठ उपासनाको रीति छ। अर्को ईश्वरीय सृष्टिमा पनि परमात्माको उपासनाको सत्यभाव छ। ब्रह्मात्माहरूको समुदाय विभिन्न धर्म ग्रन्थहरूको प्रमाण एकत्र गरेर परमात्माका 6 गुण आज्ञा, आवेश, कृपा, ज्ञान, प्रेम र विश्वासका उत्तराधिकार स्वीकार गर्दछन्। ती यस उत्तराधिकारका अतिरिक्त अरू निश्चित वस्तुहरूको स्पर्श पनि गर्दैनन्, जसले अन्तिम समयमा प्रकट भएका परमात्मालाई निश्चित रूपले आफ्ना स्वामी सम्झेका छन्। तिनले नै परमात्माको नजिक रहने उत्तराधिकार पाएका छन्। जुन स्वरूपले दिव्य परम धामको प्रत्यक्ष अनुभव गरेको छ, उनले ब्रह्मात्माहरूको यस समुदायलाई पनि जीवनहरूलाई मुक्ति दिने ठूलो प्रतिष्ठा दिलाए। यी सिवाय जो ईश्वरी सृष्टिले ब्रह्मात्माहरूको सान्निध्य प्राप्त गरे, तिनले पनि अखण्ड सुख प्राप्त गरे। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि सिवाय अरू जति पनि जीव छन्, ती आफ्ना कर्म अनुसार मुक्ति स्थानको सुख अथवा नर्कका दुःख प्राप्त गर्दछन्। यिनमा जति पनि काफिर छन्, ती नर्कको आगोमा बलिरहन्छन्। मुक्ति स्थानमा सुख प्राप्त गरिरहेका अरू जीवलाई हेरेर ती जीव झन ज्यादा दुखी हुनेछन्। अर्थात् आत्माहरूको सदाचरण र भक्ति देखेर ईर्ष्या गर्दै निन्दा स्तुति गर्नेछन्। मुक्तिस्थानमा स्थित आत्माहरू नर्कको आगोमा बलिरहेका जीवहरूको दुःख देखेर द्रवित हुन्छन्। ब्रह्म आत्माहरूका शीतल दृष्टि परेपछि ती सन्तप्त जीवहरूलाई पनि सुख प्राप्त हुनेछ। जाडल मिश्ल नामक पुस्तकमा यो विवरण छ। परमात्मा प्रति दृढ विश्वास त केवल ब्रह्मात्माहरूको समुदायमा नै पाइन्छ। जो अन्तिम समयमा अवतरित परमात्मा स्वरूप श्री प्राणनाथजीलाई मानेनन्, ती नास्तिकहरू नर्कको आगोमा जल्नेछन्। मुक्तिस्थानमा रहने जीवहरूको सुख टाढाबाट हेरेर ती मानिसहरू अझ झन धेरै दुखी हुन्छन्। जति ब्रह्मात्माहरूलाई सर्वश्रेष्ठ परमधामका उत्तराधिकारिणी भनिएको छ, ती सधैँ त्यहीँ रहन्छन्। परमात्माले स्वयंलाई यिनै ब्रह्मात्माहरूका बीच मानिसको आकृति सद्गुरु रूपमा प्रकट गर। श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको नवौं प्रकरण। कुरानका भिन्न भिन्न पारा, सूरत तथा मन्त्रलाई राम्ररी हेर्नुहोस्। तिनमा अनेक स्थानमा कयामतका संकेत छन्। आजसम्म कुरान पढ्ने मध्ये कसैलाई पनि निश्चित रूपले कयामतको समय थाहा भएन। सद्गुरुको तारतम ज्ञानद्वारा नै त्यो समय सर्वत्र प्रकाशित भयो। यद्यपि कुरानका प्राय सबै पारामा कयामतको उल्लेख छ, तर सद्गुरु प्रकट नभई यी रहस्यमय वचनको प्रकाश कसरी प्राप्त गर्न सकिन्छ? त्यहाँ यस प्रकार उल्लेख छ। 9औं शताब्दीपछि मुहम्मदको 10औं शताब्दीमा यस जगतमा ब्रह्मात्माहरूको मिलन हुनेछ। तिनीहरूको मिलन अति ठूलो मानिनेछ। त्यसबेला जगतका स्वामी परमात्मा स्वयं प्रकट भएर सबैलाई दर्शन दिनेछन्। त्यस अनुसार मुहम्मदको 10औं शताब्दी पूर्ण हुन 9 वर्ष र 3 महिना बाँकी भएपछि धर्ममाथि समर्पित हुने ब्रह्मात्माहरूको समुदाय श्री श्यामाजी स्वरूप सद्गुरुका साथ अवतरित भयो। कुरान अनुसार श्री श्यामाजीले अर्को तन धारण गरेर आफ्नो नाम अधिक प्रकाशित गर्नुभयो। सद्गुरुको अर्को स्वरूप महामती श्री प्राणनाथजीले सबैको प्रार्थनालाई स्वीकार गरेर तिनको एक प्रार्थनाको फलस्वरूप 1000 प्रार्थनाको फल प्रदान गर्नेछन्। 11औं शताब्दीमा उनका ज्ञानको प्रकाश सर्वत्र प्रकाशित हुनेछ। उनको जीवनमा जस्ता परिस्थिति आए त्यसै प्रकार तारतम वाणीको अवतरण भयो। सद्गुरु र महामतीलाई परमधामको कृपा रूपी सम्पदा जति प्राप्त भइरहेका छन्, कुरानमा त्यसको त्यसै रूपमा उल्लेख छ। सद्गुरुको स्वरूप एकै थियो। उहाँका दुई पुत्र मानस र औरस भए। केही समय बितेपछि ती दुवैको एक बिहारजी अर्का प्राणनाथजीसँग अलग भए। सद्गुरुको अवतरणको 97 वर्ष बितेपछि अनुप शर्मा इलाही किताब सनन्दको अवतरण भयो। त्यसपछि 8 महिनासम्म औरंगजेब तथा तिनका कर्मचारीका साथ धर्मयुद्ध चलिरह्यो। त्यसका लागि उहाँ सुरत मदिनाबाट अगाडि बढेका थिए।
यस प्रकार परमात्माको आज्ञाले सुन्दर साथको परिचयका लागि 5 ग्रन्थ रास, प्रकाश, षड्ऋतु, कलश र सनन्द प्रदान गर्नुभयो। रामनगर पुगेपछि अध्यात्म क्षेत्रका सबै गूढ रहस्य स्पष्ट भए। यस समय सद्गुरुको जन्मदेखि लिएर 99 वर्ष बिते। कतिपय ग्रन्थमा आदम पैगम्बरलाई 100 वर्षपछि इद्रिस पैगम्बरको उपाधि प्राप्त भयो। त्यसबेला परमात्माद्वारा दिइएका 3 मन्त्र प्रकाशमा आएका थिए। त्यसै गरी अवतरणको 100 वर्षपछि रामनगरमा महामतीलाई इद्रिस पैगम्बरको उपाधि मिल्यो। त्योभन्दा पहिले मेरतामा जुन 30 सनन्द उत्रेका थिए, जसलाई औरंगजेबले स्वीकार गरेन, त्यसैलाई रामनगरका मुस्लिम विद्वानहरूले स्वीकारे। हदिसमा लेखिएको छ,
दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख के बागे सब फिरे, दुख के बागे सब फिरे, कोई विरला साथ निभाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। ता कारण दुख देत है, ता कारण दुख देत है, दुख बिन नींद न जाए। जिन अवसर मेरा पियो मिले, जिन अवसर मेरा पियो मिले, सो अवसर नींद गमाए, विरला साथ निभाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए, औरन को दुख खाए।
सर्व